शिक्षक मात्रै लागेर पनि हुँदैन, स्थानीय सरकार मात्रै लागेर त झनै हुँदैन, अभिभावकको पनि त्यस्तै भूमिका हुनुपर्ने भएको हुनाले सर्वभन्दा बढी हुन आउँछ। यत्रो ठुलो लगानी किन गर्नु पर्यो भन्दा यही हाम्रो अगाडि बसिरहेको भाइ बहिनीहरूको चाहिँ एउटा भविष्य, गुणस्तरीय शिक्षा प्रदान गर्ने र भोलि भविष्यमा शिक्षित नागरिक उत्पादन गर्ने सन्दर्भका लागि नै हो। शिक्षित नागरिक, स्वस्थ नागरिक त्यो मुलुकको लागि अपरिहार्य छ। त्यस्तै हामी स्थानीय सरकारलाई पनि हाम्रो गाउँपालिकाको शिक्षाको स्तर चाहिँ यो सक्दा जिल्लाभरमा टप होस्, अझ माथि जानुपर्दा प्रदेश स्तरमा टप होस्, अझ मेहनतका साथ लाग्ने हो भने देशैभरमा चाहिँ एउटा टप मोस्ट मध्येको टप 10 मा परोस् या 5 मा परोस् भन्ने चाहिँ त्यो चाहना स्थानीय सरकारको पनि हुन्छ। अब यो चाहना हुन चाहिँ विद्यालय परिवारको पनि हुन्छ। अहिले सामुदायिक विद्यालयप्रति मैले पटक पटक यहाँ भनेको छु, अभिभावकको विश्वास छैन। त्यो विश्वासलाई कसरी जागृत गराउने भन्ने कुरा सबैभन्दा पहिलो भूमिका विद्यालय प्रशासनकै हुने हो। त्यहाँ तपाईँहरू लाग्नुभयो भने र स्थानीय सरकारले साथ दिँदा व्यवस्थापन समितिले साधन र स्रोत चाहिँ उपलब्ध गराउँदा हुने कुरा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 12 कक्षाको जुन रिजल्ट आएको छ, यो रिजल्ट लिएर आउनका लागि अहोरात्र मेहनत गर्नुहुने विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
रहँदा बस्दाको दिनसम्म शिवपुरी गाउँवासीका सन्दर्भमा सुशासन कायम गर्न सकियोस्, विकास निर्माणमा साथ सहयोग दिन सकियोस्, सँगै अगाडि बढ्न सकियोस्, शुभेच्छा प्राप्त गरेको छु, कामना गर्छु, प्रयास गर्छु। उत्तीर्ण हुनुभएका विद्यार्थी भाइ बहिनीहरू जो राम्रो अङ्कसाथ प्राप्त हुनुभएको छ, तथापि सबै सङ्ख्यामा दुई चारजना कमी भएको छ, हतोत्साही नहुन र उत्तीर्ण हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिनमा उच्च शिक्षा हासिल गर्नका निम्ति, चाहेको उच्च शिक्षा प्राप्त गर्नको निम्ति शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु।
यस विद्यालयबाट प्राप्त भएको छ। जो यो विद्यालय भौगोलिक रूपमा पनि तीनवटा स्थानीय सरकारको एउटा सङ्गम स्थलमा पर्दछ। त्यो हुनाले पनि यो विद्यालयलाई चारवटा, जो ककनी पनि यहाँ नजिकै पर्छ, चारवटा स्थानीय तहको एउटा सङ्गम स्थलमा उपस्थित शिवपुरी गाउँपालिकाको यो सम्पत्तिको रूपमा हामीले जनज्ञान निकेतन माविलाई हामीले लिने गरेका छौँ र हामीले मात्रै नभएर सम्पूर्ण यो भूगोलका नागरिकले लिने गर्नुभएको छ। त्यो हुनाले पनि आज हामीले 26 जनाले जो एक्जाम दिनुभएको थियो, 5 जनाले ए ल्याउनु भयो, 11 जनाले बी प्लस ल्याउनु भयो, 4 जनाले बी ल्याउनु भयो, बाँकी रहेको साथीहरू पनि केही नम्बरले कमी हुनुभएको नातिन म तपाईहरूलाई विशेष निवेदन गर्न चाहन्छु। हामीले यस्तै खोजेका थियौँ, हामीले प्राप्त भएको छ र यो अब तपाईहरूलाई जो सानो एउटा क्लासदेखिबाट डोर्याउने काम गर्नुभयो, हात समातेर यहाँसम्म ल्याउने काम गर्नुभयो, जो गुरुवर्गहरूलाई नभुलिदिन पनि म निवेदन गर्न चाहन्छु।
सम्मान हुनुभएका र प्रमाणपत्र लिएर पाउनुहुने विद्यार्थी भाइ बहिनीहरू जुन चाहिँ एसएलसी उत्तीर्ण भएका भाइ बहिनीहरूलाई मेरो तर्फबाट हृदयदेखि उत्तरोत्तरको शुभकामना पनि भन्न चाहन्छु।
मनसुनले सिंचित भूमि सीता जन्माउने, तपस्वीको जनक धाम ज्ञान सिकाउने।
पूर्व विद्यार्थी पनि भएको हैसियतले म यहाँ सम्पूर्ण विद्यार्थीहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने यो पढ्ने समय हो। तपाईहरूले यो पढ्ने समयलाई एकदम ध्यान दिएर आफ्नो अध्ययनमा तल्लीन रहनुहोला। यो अहिले भर्खर नानी बाबुहरूले नानीहरूले यहाँ राम्रो गीत गाउनुभयो, पढाइ नै सबभन्दा ठुलो हो, शिक्षा नै ठुलो सबैभन्दा ठुलो हो भन्ने एउटा गीतले पनि हामीलाई चाहिँ नि एउटा सन्देश दिइसकेको छ। यो।
कार्यक्रममा आजको यस विद्यार्थी विद्यालयमा पढेर विद्यार्थी भाइ बहिनीहरू एसी र 12 कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई जुन एउटा बधाईको कार्यक्रम छ, यो कार्यक्रममा यहाँहरूले जुन आफ्नो हौसला देखाएर आफ्नो पास गरेर यहाँलाई जान लाग्नु भएको अवस्था छ र यहाँ शिक्षकज्यूहरूले जुन आफ्नो मेहनतका साथ यहाँ पढाएर आफ्ना विद्यार्थी भाइ बहिनीहरूको जुन एउटा रिजल्टको लागि एउटा तपाईँहरूले राम्रो गर्नुभयो, उहाँहरूलाई पनि एउटा एकदम धन्यवाद दिन चाहन्छु।
कार्यक्रम जुन राखेको छ, यो कार्यक्रम अत्यन्त राम्रो कार्यक्रम हो र यसमा पनि मलाई पनि निमन्त्रणा गर्नुभएकोले विद्यालय प्रति आभार व्यक्त गर्दछु।
हासिल गरे सबलाई बधाई दिन्छौँ, यसैबाट हामीले पनि असल बाटो लिन्छौँ। शिक्षा नै सिरैमा छैनौँ पिरैमा, दाइ दिदीहरू नै हाम्रो मनैमा। शिक्षाको मन्दिरमा स्वागत गर्छौँ, जनज्ञान प्राङ्गणमा। ज्ञानको भण्डार शिक्षाको मन्दिरमा स्वागत गर्छौँ, जनज्ञान प्राङ्गणमा।
यस विद्यालयको शैक्षिक गुणस्तर वृद्धिको लागि थप सहयोग पुग्ने अभिलाषाका साथ आर्थिक वर्ष 2080-81 मा रु 75,000 आर्थिक सहयोग प्रदान गर्नुभएकोले विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ। उहाँ भने हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हरिप्रसाद सिटौलाका अध्यक्ष, गाउँपालिकाका अध्यक्ष श्री गोविन्द प्रसाद थपलियाज्यू हुनुहुन्छ। उहाँले यो ग्रहण गर्दै हुनुहुन्छ। विशेष ताली दिउँ उहाँलाई, विशेष आभार प्रकट गर्दछौँ। धेरै धेरै धन्यवाद।
ल्याउने गरेको थिएँ। विद्यालयको पठन पाठन अलि खस्क्यो, गुणस्तर राम्रो भएन भनेर भनिरहेकै हो। यहाँ धेरै कुरा आइसकेको छ, यतिले मात्रै पुग्दैन भन्ने कुरा पनि छ। हामीले रिजल्ट 100% गराउनुपर्छ भनेर लाग्ने नै हो।
नुवाकोट विकास संस्थाद्वारा यस विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि थप सहयोग पुग्ने अभिलाषाका साथ विद्यालय आभार व्यक्त गर्दछ। थप सहयोग पुग्ने अभिलाषाका साथ स्वर्गीय पिता कीर्तिराज सिटौला र माता अम्बिका सिटौलाको नाममा अक्षय कोष स्थापनार्थ आर्थिक सहयोग रु अतिरिक्त 2 लाख प्रदान गर्नुभएकोमा विद्यालय आभार व्यक्त गर्दछ। रु 2 लाख। शिवपुरी गाउँपालिका वडा नम्बर 8 स्थायी ठेगान हुनुभएका तपाईँ श्री भरत प्रसाद पाठकज्यूले यस विद्यालयको शैक्षिक गुणस्तर वृद्धिको लागि थप सहयोग पुग्ने अभिलाषाका साथ आर्थिक वर्ष 2080-81 मा आर्थिक सहयोग रु 1,50,000 प्रदान गर्नुभएकोले विद्यालय आभार व्यक्त गर्दछ।
सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
एउटा केही यो फिल्टरको लागि चाहिँ नि सहयोग गरेको उसले चाहिँ मलाई यहाँ हजुर जानुपर्छ भनेर मात्रै आएको म।
उत्तीर्ण गरेर गएका भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो जम्मा 29 जना विद्यार्थी एक्जाम फर्म भरेका थिए, त्यसमा 3 जना विद्यार्थी भाइ बहिनीहरू परीक्षामा अनुपस्थित हुनुभयो। जम्मा 26 जना भयो। 26 जनामा 20 जना विद्यार्थीहरू सफल हुनुभयो। त्यस अन्तर्गत 5 जना भाइ बहिनीहरू ए लिएर आउन सफल हुनुभयो, 11 जना भाइ बहिनीहरू बी प्लस ल्याउन सफल हुनुभयो।
र यस विद्यालयको पूर्वाधारको हिसाबमा पहिला पनि एकपटक म आउँदाखेरिमा यो सेट एउटा बनाउनको लागि मैले व्यवस्थापनको अध्यक्ष सहित यहाँको हेड सरलाई पनि भनेको थिएँ। मैले थानबसी सेवा समाजको अध्यक्ष हुँदै गर्दा त्यसको म व्यक्तिगत तर्फबाट यो सेट बनाउन जति ज्याला लाग्छ त्यसको आधी ज्याला चाहिँ म बेहोर्ने यहाँ प्रतिबद्धता जाहेर गर्छु र तत्कालै तपाईँहरूले यो बनाउनु भयो भने अहिले पानी नपरेर त हामीलाई चाहिँ यो राम्रो भयो भने यो होइन, अब पानी परे भए स्थिति के हुन्थ्यो? सरले भन्नुभयो माथि ठाउँ छ, अथवा काम बनाउला भन्नुभएको छ। त्यसको लागि म त्यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
प्रयत्न गर्नुभयो। त्यति हुँदाहुँदै पनि उहाँको मन नमानेर एकजना नानीलाई 2 वर्ष 9-10 को पुरा पढाइ खर्च बेहोर्छु भनिकन अझै पनि अरू गरिब छन् भने म स्कुल ड्रेस उपलब्ध गराउँछु भनेर उता कुरा गर्दै उहाँले उपलब्ध गराइरहनु भएको छ।